भेट्छ, याद गर्नु, जहाँ भेट्छ यो अनित थापा र विनय तामाङ नि जहाँ भेट्छ मेरो आमालाई बेचेर राजनीति गरेर आज खानेहरू जहाँ पनि भेट्छ त्यहाँ थुकिदिनु।
त्यो विनय तामाङलाई जहाँ देख्छ त्यहाँ थुक्नु, त्यो विनय तामाङको हाल के भयो भन्ने खालको कुरा मैले सुनेको थिएँ। अरे दाजु, 2017मा तिमी जङ्गल पस्दाखेरि मैदान छोडेर जनतालाई लथालिङ्गै बनाएर तिमी जङ्गल पस्दाखेरि विनय तामाङले तिम्रो झन्डा सम्हालेर राखेको मान्छे हो, बुझ्यौ? र विनय तामाङ नभएको भए आज तिम्रो झन्डा हराउँथ्यो, त्यो तिमीलाई पनि राम्ररी थाहा छ। तिम्रो पार्टी जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा चलाउँदैछौ नि, त्यो पार्टी पनि संविधान चाहिँ विनय तामाङले नै लेखेको हो। विनय तामाङलाई बेफाल्तु कुरा भन्नु गलत हो। तिमीले आफै पठाएको होइन कलकत्ता, तिमी आफै रोटी खाएर बसेको होइन। अहिले उहाँलाई मात्रै तिमीले बदनाम गर्छौ, गलत गर्ने काम नगर दाजु। अनि अर्को कुरा, बिमल गुरुङले जितेको होइन हौ, बीजेपीले जितेको। बिमल गुरुङले जित्ने भएको भए त 2021मा उसले तीन तीनवटा क्यान्डिडेट दिएको थियो त। कोनी के लामा भन्ने खरसाङबाट, पिटी भुटिया दार्जिलिङबाट, आरबी भुजेल कालिम्पोङबाट, खोइ जित्यो? जितेन त, खुलित्तै भयो त। अन्त यो जित त गोजमुमोको होइन त, यो जित त भारतीय गोर्खा के अरे त्यो सरी बीजेपी भारतीय जनता पार्टीको पो जित भएको हो त। यो त थाहा छैन। आज जो जाँदैछ बिमल गुरुङ जिन्दाबाद भन्दै मुर्दाबाद भन्दै कराउँदैछ नि, उनीहरूलाई भन्न चाहन्छु, तिमीहरू सत्तासँग जाने हो। हामी हिजो सत्ता नहुँदा पनि बिमल गुरुङसँग थिए, हामी आज बिमल गुरुङ सत्तामा हुँदा पनि उहाँदेखि हामी टाढो छु। किन टाढो छु भन्दाखेरि उहाँले मुद्दा छोड्यो। उहाँ जबसम्म मुद्दासँग थियो हामी गोर्खाल्यान्ड चाहने, जो गोर्खाल्यान्डको शहीद भयो उनीहरूको घर परिवार, जो गोर्खाल्यान्डको लागि बेघर भयो, विस्थापित भयो, जो गोर्खाल्यान्डको लागि जेलबन्दी भयो, उनीहरू बिमल गुरुङसँग थियो। तर आज बिमल गुरुङ सत्ता र पावरको लागि मुद्दा छोड्यो, तिनीहरूले सबैले छोड्यो। तिमीहरू छाँटेको मालहरू उनीहरूबाट गएर मचाउँदैछौ। भोलि नाच्ने होला, बुझ्यौ? नाचा। त्यो त भिख दिएको निरज जिम्बाले। अगर निरज जिम्बा दाजुले त्यो सिट नछोडेको भए आज गोजमुमो उफ्रिन्थेन, बुझ्यौ? तीन तीनपल्ट ह्याट्रिक हुन्थ्यो हाम्रो निरज दाजुको। खोइ हिजो पनि एलायन्स भएर जिएनएलएफले सघाएको थियो त, तर जिएनएलएफले यति ठुलो स्वाङ मचाएन त आज जति यिनीहरूले स्वाङ मचाउँदैछ। तिमीहरूलाई थाहा छैन दाजुभाइ दिदीबहिनी हो, कतिवटा नेताहरू जेल जान्छ यिनीहरूको, कतिवटा नेताहरू घरदेखि बेघर हुन्छ, थुकेर कसलाई डाँडा कटाउँछ तिमीहरूले आफै हेर। जिएनएलएफले जन्माएको बिमल गुरुङ होइन, र जिएनएलएफको सुभाष घिसिङलाई थुकेर डाँडा कटाए होइन। अब तिमीहरूको नेता बिमल गुरुङलाई थुकेर पहाडको नेताले जनताले डाँडा कटाउँछ। किन भन त, गोर्खाल्यान्ड बेच्दै घरिघरि सार्दैछ। गोर्खाल्यान्ड बेच्नलाई राख्ने कि गोर्खाल्यान्ड हुनुपर्छ भन्नेलाई राख्ने, त्यो तिमीहरूको हातमा छ। मदन तामाङज्यूले पहिला भनेको थियो, दार्जिलिङको जनताले दरिलो खुट्टा टेका हाम्रो राज्य यहाँ हुन्छ भनेको थियो। अब समय आएको छ दरिलो खुट्टा टेक्ने। त्यो हाँगा पक्रिनेहरूलाई विश्वास गर्दै समर्थन गर्नेहरू त्यो तिमीहरूको खुसी हो गर, तर सत्ता उसले पाउँदैन। सत्ता कसले पाउँछ त्यो हामीलाई राम्ररी थाहा छ। ल, जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड। तर बिमल गुरुङ चाहिँ अब चिप्लेको हो, अब उठ्नु सक्दैन। यो कुरा चाहिँ राम्ररी याद गर।